Welcome back to the new video. So आजको भिडियो चाहिँ धेरै नै इन्ट्रेस्टिङ रहेको छ, किनभने तपाईहरु कोही नयाँ च्यानल खोल्दै हुनुहुन्छ अथवा पुरानो क्रिएटरहरू हुनुहुन्छ, भिडियोमा राम्रो रेस्पोन्स आएको छैन भने चाहिँ हो तिनीहरूको लागि मेरो तर्फबाट एउटा सानो भिडियो हो। सो आजको भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ रहेको छ। सो सुरुदेखि लिएर अन्तिमसम्म यो भिडियोलाई स्किप नगरिदिनु होला। र म चाहिँ झापाको केर्खा भन्ने ठाउँबाट बिलोङ गर्छु। सो म चाहिँ यो च्यानलमा अहिलेसम्ममा भ्लग मात्रै हाल्दैछु। आज फर्स्ट टाइम चाहिँ म यो मोटिभेसनल टाइपको भिडियो हाल्दैछु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि लागौँ यति भन्दै हाम्रो भिडियो त। अहिलेको टाइममा चाहिँ युट्युब एउटा प्लेटफर्म नभएर सबैको कमाइ खाने भाँडा मात्रै भएको छ। अहिलेको टाइममा चाहिँ युट्युबमा चाहिँ लाखौँमा करोडौँमा भ्लगरहरू छन् अथवा युट्युबरहरू छन्, कमेडीहरू क्याटेगोरीमा छन्, कोही भ्लगरमा छ, कोही इन्टरटेनमा छ। सो अहिले चाहिँ न्यू तथा सानो सानो क्रिएटरहरूलाई युट्युबमा ग्लो हुनलाई चाहिँ धेरै नै मुस्किल छ। सो हामी जस्ता सानो सानो भ्लगरहरू चाहिँ हामी एकअर्कामा सपोर्ट गरेर अघि बढ्नुपर्छ। जस्तै भ्लगरहरूमै कुरा गर्ने हो भने 5 भ्लगरहरू युट्युबको टाउके हो, जस्तै कि प्रितेव जोशी, सौरभ जोशी, अनिल सुनार, रतन कार्की, बेबो भ्लग अनि सुनिता राई श्रेष्ठ। यिनी हुन् नेपालका 5 भ्लगरहरू। जस्तै यिनीहरू नेपालका रहेछन् अनि सौरभ जोशी इन्डियाको भ्लगर हो। अहिलेको टाइममा चाहिँ युट्युबमा चाहिँ ग्रो गर्नलाई चाहिँ धेरै सजिलो छैन। पहिले भने धेरै सजिलो हुन्थ्यो युट्युबमा ग्रो गर्नलाई, तर अहिले चाहिँ भने युट्युबमा ग्रो गर्न एकदमै कठिन भएको छ। हामी जस्ता साना साना युट्युबरहरूलाई युट्युबमा ग्रो गर्न र धेरै सक्सेस मिल्न धेरै नै कम चान्सेस रहेको छ। सो हामी जस्तो साना साना भ्लगरहरूले चाहिँ क्वालिटीमा र राम्रो राम्रो भिडियोमा फोकस गर्नुपर्छ। अनि म चाहिँ के भन्छु, म पनि सानो क्रिएटर हो अनि मेरो पनि भिडियोमा खासै लाइक भिडियोमा भ्युजहरू आउँदैन। अनि म चाहिँ यो भिडियो बनाउनुको कारण के भन्दाखेरि चाहिँ तपाईँ पनि कोही नयाँ च्यानल क्रिएट गर्न आँट्नु भएको छ अथवा कोही नयाँ भ्लग खोल्नु आँट्नु भएको छ, कोही कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ अहिलेसम्म अनि च्यानलमा ग्रो भएको छैन, अनि न्यू क्रिएटरहरू जस्तै कन्टेन्ट क्रिएट गरेर म युट्युबमा आउँछु भनेर सोचिराख्नु भएको छ, तिनीहरूको लागि चाहिँ यो भिडियो हो खासमा चाहिँ। अनि किन भन्दा चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ अर्को चाहिँ युट्युबमा आउँछु, पैसा कमाउँछु, म फेमस हुन्छु भनेर आउने नै होइन। आफ्नो मन छ, मनमा लागेको छ म भ्लग अथवा म केही भिडियो युट्युबमा आएर केही गर्छु भन्ने आउनेको लागि चाहिँ युट्युब हो। तर म आउँछु, पैसा कमाउँछु, ए म यस्तो यस्तो गर्छु, फेमस हुन्छु भनेर आउनुहुन्छ भने चाहिँ युट्युबमा नआउनु होला, किनकि युट्युबमा यति सजिलो छैन पैसा कमाउनुलाई। 2020-19 होइन, यो 2025 हो। 2025मा युट्युबमा सानो सानो क्रिएटरलाई अघि बढ्न धेरै नै गाह्रो छ। सो भ्लग बनाउने, कोही नयाँ च्यानल खोलेर म युट्युब गर्छु भन्नुहुन्छ भने चाहिँ नआउनु होला, किनभने हामी जस्तो जत्ते मत्ते फोन भएको मान्छेहरू चाहिँ अहिले ग्रो हुन एकदमै गाह्रो रहेको छ। पहिले पहिले यस्तै हावा फोन J2 यस्तै नोटहरू सामसुङहरूबाट भिडियो बनाएर पनि मान्छेहरू करोडौँ भ्युज आउँथ्यो भने चाहिँ अहिले यस्तो भिडियो बनाउँदा चाहिँ मेरै यही भिडियो हेर्नु होला, भरे 5, 10, 15 भ्युजसम्म आउँछ, 5, 10, 15 भ्युज आउँछ। अनि आइफोनले यही खालको भिडियो बनायो भने चाहिँ 1000, 2000, 10,000 कति कति भ्युज आउँछ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ सानो सानो क्रिएटरहरूलाई चाहिँ मान्छेले हेर्दैनन्, प्रायः ठुलो ठुलो क्रिएटरहरूलाई हेर्छन्। त्यही भएर हामी यस्तो सानो सानो क्रिएटरलाई कसैले नहेरेको कारणले गर्दा चाहिँ हामी चाहिँ अहिले युट्युबमा अघि बढ्न धेरै नै गाह्रो छ। त्यही भएर तपाईँहरू केलाई म के भन्छु भने चाहिँ तपाईँहरू पनि भिडियो बनाउनु हुनुहुन्छ भने, च्यानललाई बनाउनु छ भने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरामा केमा ध्यान दिनु भने एउटा माइकमा, मेरो पनि माइक त छैन, मेरो एउटा माइकमा अनि क्यामेराको क्वालिटीमा फोकस गरेर आउनु भयो भने त तपाईँले छिट्टै सक्सेस हुने चान्स छ। मेरो त चान्स छैन, अब मेरो भिडियो क्वालिटी हेरेर थाहा पाउनुभयो माइक छैन, मेरो त चान्स छैन, र पनि तपाईँहरूको लागि चाहिँ मैले यति भन्दैछु। सो आजको भिडियोमा केही बोलिनँ, किनभने धेरै भिडियो लामो बनाउनलाई मेरो फोन पनि राम्रो छैन, स्टोरेज छैन। यो यति नै भिडियो बनाउँदैछु, अझै मन पऱ्यो भने कमेन्ट गर्नु होला, अर्को भिडियोमा म तपाईँहरूलाई अझै भन्नेछु। सो आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला अनि लाइक कमेन्ट गरेर मलाई पनि अगाडि बढाउनु होला। र यति भन्दै आजको भिडियोमा यहीँनिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, अर्को भिडियोमा भेट्नुपर्छ। So bye bye guys.